तर what we read in the books is not education, what we do in the reality is education in fact. है, म यहाँ सम्पूर्णलाई त्यसरी
राजुलज्यूलाई पनि म
खोइ कहाँ हो, कहाँ हो, के खोइ, कुन हो, कुन हो, यही हो, यही हो।
दर्शकवृन्द, यति बेला हामी इन्जिनियरिङ कलेजमा यति बेला हामी आइपुगेका छौँ। मेयर साहबको यति बेला यो इन्जिनियरिङ कलेजमा भइरहेको यो कार्यक्रममा यति बेला उहाँ आइपुग्नु भएको छ। दर्शक महानुभाव, भर्खरै पानमारामा विद्यार्थीहरूलाई चाहिँ नि पढाएर यहाँबाट चाहिँ तुरन्तै इन्जिनियरिङ कलेजमा यति बेला उहाँ आइपुग्नु भएको छ। दर्शक महानुभाव, ल CX50X नेपालको चाहिँ यो कार्यक्रम रहेछ।
सम्पूर्णलाई आजको यस CS50 AI फेयरमा उपस्थित भएर यो समस्त कार्यक्रमको शोभा बढाउनु हुने सम्पूर्णलाई म स्टेजतर्फ निम्त्याउन चाहन्छु। कृपया यत्र तत्र छरिएर बस्नुभएका सम्पूर्ण महानुभावहरू स्टेजतर्फ आइदिनु होला। अब हामी हाम्रो औपचारिक कार्यक्रम सुरु गर्नेछौँ। ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला। यस पुनः यहीँ फर्केर आएर अन्य कार्यक्रमहरू चलाउनेछौँ। सम्पूर्णले जोरदार ताली बजाइराख्नु होला। हाम्रो अफिसियल स्टार्टअपका लागि हाम्रा प्रमुख अतिथि तथा विशिष्ट अतिथिहरू रोबो सकर खेल्न गइसक्नु भएको छ। म रोबो सकरका दुवैजना कोच साथीहरूका लागि पनि जोरदार ताली बजाइदिनु हुन अनुरोध गर्न चाहन्छु।
ठिक छ, ठिक छ, के छ? ए यहाँ गोल लाउनु पर्ने रहेछ।
स्टार्ट चाहिँ एक गोल भएको भएन भने रातभरि म यहीँ बसिराखेँ भने हुँदैन।
ए अलि भएन।
जोडले हान्नु पर्यो। मेयर साहबले गोल हान्नु। ल, यो चाहिँ कार्यक्रमको उद्घाटन समारोहमा यति बेला हामी छौँ।
हाम्रो कार्यक्रम औपचारिक रूपमा सुरुवात भइसकेको कुरा म जानकारी गराउन चाहन्छु।
भने चाहिँ ल, यहाँदेखि नै कार्यक्रमको चाहिँ नि उद्घाटन रोबोटबाट चाहिँ गोल हान्नुपर्ने रहेछ।
अब हामी अन्य औपचारिक कार्यमा अगाडि बढाउनेछौँ। मैले पुनः केही कुराहरूलाई जानकारी गराउन चाहेँ। हाम्रो अन्तराल आर्किटेक्चरको एक प्रमुख इभेन्ट अन्तराल पनि जारी रहेको छ। साथसाथै केही दिनमै रहेको कुरा म जानकारी गराउन चाहन्छु। म सम्पूर्णलाई पुनः जानकारी गराएँ, आजको इभेन्ट एउटा इभेन्ट मात्र सम्पूर्णले सम्पूर्ण कुराहरूलाई एक्सपिरियन्स गर्नुहुन्छ भन्ने मैले आवाज गर्न चाहन्छु।
अहिलेको भर्खरैको खेलिएको गेम चाहिँ रोबोट सकर के भन्ने रहेछ, खास एक्चुअल मलाई पनि त्यो थाहा भएन दर्शकबिन। भर्खरै मेयरज्यूले चाहिँ गोल हान्नु भएको छ। त्यसै देखि नै यो कार्यक्रम चाहिँ उद्घाटन भएको भन्ने यहाँ छ। र यो कार्यक्रमको लागि थुप्रै आम विद्यार्थीहरू सायद हुनुहुन्छ होला, उहाँहरू आउनु।
अब हामी
महसुस हुँदै गर्दा हाम्रो इन्टायर टिम, पूर्वाञ्चल क्याम्पस प्रशासन, हाम्रो क्याम्पस चिफज्यू साथै एफएसयुको सहकार्यमा यो वर्ष पनि CSPT AI classes 5 हप्ता लामो कोर्स समापन भइसकेको जानकारी गराउन चाहन्छु। साथै माघ 11 गतेबाट हाम्रो CSPT AI inspired hackathon 36 घन्टा लामो पनि सञ्चालन भइरहेको छ। आज यस CSPT fair र क्लोजिङ सेरोमनीमा पाल्नुहुने सम्पूर्ण अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथि र सम्पूर्ण महानुभावहरूलाई स्वागतम भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
मेयर आदरणीय श्री हर्कराजज्यूलाई यस मञ्चमा निम्त्याउन चाहन्छु। कृपया सम्पूर्णले जोरदार ताली बजाइदिनु होला।
घोषकज्यूलाई र यो CS50X Nepal यो चाहिँ नि अत्यन्तै रचनात्मक इन्जिनियर्सको चाहिँ नि हुनरलाई प्रस्तुत गर्न सक्ने खालको अत्यन्तै रचनात्मक कार्यक्रमका अध्यक्ष, यस क्याम्पसका क्याम्पस प्रमुखज्यू, मन्त्रालयबाट आउनुहुने प्रतिनिधिज्यू, साथै यो इभेन्टलाई सहयोग गर्नुहुने आदरणीय महानुभाव, उपस्थित सम्पूर्ण शिक्षक शिक्षिका, कलेजका प्राध्यापकज्यूहरू, उपस्थित सम्पूर्ण मैले मान्नुपर्ने मान्यजन, विद्यार्थी, पत्रकार, सुरक्षाकर्मी सम्पूर्णलाई न्यानो नमस्कार टक्र्याउन चाहन्छु। अत्यन्तै खुसीको कुरा छ, यो फाल्टो खालको कार्यक्रममा भाग लिन पाउँदाखेरि म अत्यन्तै हर्षित पनि छु। हाम्रो हरेक कुरा फरक खालको छ। यहाँ कार्यक्रमको उद्घाटन पनि गोल लगाएर गर्नुपर्ने होइन, स्टेज पनि राम्रो खालको है, युनिक टाइपको छ। त्यो युनिकनेस नै वास्तवमा इन्जिनियरिङ हो होइन। यदि अरूको हामी कपी गर्छौँ भने that is not engineering. Engineering means innovation है, इन्जिनियरिङ मिन्स समथिङ न्यू। र त्यो समथिङ न्यू मैले चाहिँ एक्सपिरियन्स गरेँ यहाँ, अत्यन्तै खुसी छु। र यहाँहरू सम्पूर्ण आविष्कारकहरू, इन्जिनियरहरू जति पनि हुनुहुन्छ यहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रै देशमा पनि थुप्रै कुराहरू हुनुपर्छ भन्ने मान्यता राख्ने एक खालको जबरजस्ती गरिरहने मेयर हुँ म, हार नखाने है, जुधिराख्ने मेयर हुँ। त्यसो भएको कारणले गर्दाखेरि यो धरानमा रहेको पूर्वाञ्चल इन्जिनियरिङ कलेजमा पनि केही कुराहरू आविष्कार हुनुपर्छ, हामीले केही कुराहरू बनाउनुपर्छ भनेर चाहिँ एउटा इनोभेसन सेन्टर पनि यहाँ पर हामीले उद्घाटन गर्ने अवस्थामा राखेका छौँ। अब त्यो केही दिन पछाडि हामी उद्घाटन गर्छौँ। पढ्नु मात्रै ठुलो कुरो होइन है, अरूले लेखेको किताब पढ्दैमा त्यत्रो ठुलो होइन छाती बनाउनु पर्ने विषय हुँदै हुँदैन। What we do in fact होइन, त्यो चाहिँ च्यालेन्ज हो खासमा। हामी के गर्छौँ त, के क्रिएट गर्छौँ त होइन। अल्बर्ट आइन्स्टाइनले यस्तो लेख्नुभयो, न्युटनको यो हो थ्योरी भनेर पढिरहनु, त्यो पनि एउटा चाहिँ एजुकेसन हो। तर what we read in the books is not education, what we do in the reality is education in fact है। म यहाँ सम्पूर्णलाई त्यसरी चाहिँ नि होइन अध्ययन गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र तपाईँहरू पक्कै पनि यो देशको फाइनेस्ट इन्जिनियर्स र फाइनेस्ट तपाईँको चाहिँ नि साइन्टिस्ट बन्नुपर्छ। तपाईँहरूको आफ्नो मौलिक पनि हुनुपर्छ भन्ने कुरामा म चाहिँ एकदमै सचेत छु। र 753वटा पालिकामा कसैले पनि सोचेको छैन इनोभेसन सेन्टर चलाउने, आँट पनि गरेको छैन। हामीले चलाउनुपर्छ भनेर त्यहाँ भवन बनाएको छौँ। अब त्यहाँ थुप्रै साधनहरू जोडेर यहाँहरूको प्रशस्त होइन वर्क स्पेस हामी बनाउनमा सहयोग गर्नेछौँ। धरान उपमहानगरपालिकाले सकेको सहयोगहरू गर्दै आएको छ र थुप्रै इभेन्ट्स हुँदो रहेछ यहाँ। यो आउँदो बजेटमा पनि म थुप्रै त त्यो चाहिँ मैले नबुझेर अस्ति चाहिँ अलिकति बुझ्नु पनि पर्ने रहेछ। हाम्रो काजी सर हाँस्दै हुनुहुन्छ, तपाईँले बुझाउनुपर्छ मलाई होइन। हामी पोलिसी बनाउने मान्छेलाई बुझाउनुपर्छ कि, अनि जब हामी बुझ्छौँ त्यसपछि पोलिसी बनाउँछौँ। अब बुझ्दै बुझेको छैन के पोलिसी बनाउनु भने जस्तो यहाँ थुप्रै थुप्रै तपाईँहरूको चाहिँ शङ्का रहेछ, एउटै मात्रै कुरा होइन रहेछ होइन। गो कार्ड बनाउनेदेखि लिएर यो डेल्टा भन्ने त्यो इभेन्टभित्रको थुप्रै अरू अरू पनि रहेछ, त्यही मध्येको एउटा यो पनि हो कि जस्तो मलाई लागेको छ होइन। त्यस्ता के के थोक छन् त्यसका चाहिँ तपाईँको एउटा खाकासहित आयो भने अब धेरै त गर्न सक्दैन धरान उपमहानगरपालिकाले होइन, केन्द्रले त गर्नु नसकेर थोत्रे गाग्री बोकिहिँड्नु परिरहेछ भने, तर पनि म सम्बोधन गर्छु, सम्मान गर्छु है। त्यो कुराहरूलाई बुझ्न सक्ने एउटा मन भएको मान्छे भएको कारणले म हेल्प गर्छु होइन। I will help as much as we can है। र गर्न सक्ने जति के अरे सहयोग हामी गरि नै हाल्छौँ, गर्न नसक्ने पनि कोसिस गर्छौँ, गर्दिन चाहिँ भन्दैनौँ। र यहाँहरू सम्पूर्णलाई ती कुराहरू चाहिँ नि भन्दै र यति राम्रो यहाँ चाहिँ नि सिक्ने सिकाउने यो इन्भाइरोमेन्ट छ, विभिन्न स्कुलबाट चाहिँ नि स्टुडेन्ट्स आउनु भएको जस्तो मलाई लागेको छ होइन। उहाँहरूलाई चाहिँ नि सिनियरहरूले सिकाउँदै हुनुहुन्छ। अब यो एउटा सुरुवात जस्तो लाग्छ है। यस्तो सुरुवात चाहिँ तपाईँको हुँदै जाओस्। सरकारले पनि तपाईँको चाहिँ नि यसलाई बुझ्नुपर्छ, इनोभेसनको मिनिङ बुझ्नुपर्छ होइन। एउटा व्यक्तिले आफ्नो जीवनीको किताब कति बेचोस् होइन, कति बेचोस् उसले, सरकारले छुटाइदिनु पर्यो नि है। इनोभेसन्सको सेन्टरमा, I mean like सेक्टरमा थोरैमा पनि 5% अफ the राष्ट्रिय बजेट होइन, नेसनल बजेट हामीले लाउन सक्यौँ भने बल्ल चाहिँ हामी केही आविष्कार गर्न सक्ने हुन्छौँ। तर अहिले त्यो स्थिति नभएको कारणले गर्दाखेरि दुःख पाइएको छ। मलाई आशा छ हाम्रा सरकारले होइन, प्रदेश, सङ्घ, सबै खालका चाहिँ नि पालिकाहरूको तपाईँको चाहिँ नि अध्यक्षहरूले, भन्नुको मतलब नेतृत्वले कुराहरू बुझ्नेछन् र यो क्षेत्रमा हामीले प्रशस्त लगानी गर्ने नै छौँ भन्ने विश्वासका साथ यति सुन्दर, यति महत्त्वपूर्ण, यति ऐतिहासिक कार्यक्रमको भव्यताको सफलता, भव्यता सहित भव्यताका साथ सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ राख्दछु। र यहाँहरूबाट म बिदा पनि हुनुपर्छ होला, थुप्रै अरू पनि काम अफिसमा भएको कारणले म बिदा माग्छु। हस् त, धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद सर, आफ्नो हँसिलो मुखारबिन्दुबाट सारागर्भित शब्दहरूले हामी सम्पूर्णलाई प्रफुल्लित तुल्याइदिनु भएकोमा आदरणीय मेयरज्यूलाई पुनः धेरै धन्यवाद दिन चाहन्छु। कृपया सम्पूर्णले जोरदार ताली बजाइदिनु होला। मैले अघि भनेअनुसार आजको यो इभेन्ट एउटा इभेन्ट मात्र नभएर एउटा इन्टायर एक्सपिरियन्स र सेलिब्रेसन पनि रहेको छ। त्यही सेलिब्रेसनलाई कोट्याउँदै गर्दा एउटा वान अफ the प्रमुख सेलिब्रेसन चाहिँ यो पनि रहेको छ। सम्पूर्णले कृपया जोरदार ताली बजाइदिनु। त्यसपछि म बल्ल अनाउन्स गर्नेछु। यो चाहिँ हाम्रो आदरणीय दुईजना सिनियर तथा युनिभर्सिटी लिडहरूले प्राप्त गर्नुभएको हार्वर्ड सर्टिफाइड एजुकेटर सर्टिफिकेट रहेको छ, जसमा चाहिँ टेक्निकल जगतमा डाभिड जे मलनको त ठुलै नाम रहेको छ होइन। उहाँ चाहिँ वान अफ the हार्वर्डको प्रोफेसर पनि हुनुहुन्छ। उहाँले साइन गरेको सर्टिफिकेट आएको छ। म सो सर्टिफिकेट वितरण गरिदिनु हुन चाहिँ हाम्रा आजका प्रमुख अतिथि आदरणीय मेयर सर र आजको यस कार्यक्रमको विशिष्ट अतिथि साथसाथै यस क्याम्पसका क्याम्पस प्रमुख आदरणीय श्री इन्जिनियर काजीराम कार्कीज्यूलाई पनि म यस मञ्चमा निम्त्याउन चाहन्छु। साथै यस सेलिब्रेसनमा सरिक भइदिनु हुन हाम्रो CS50 नेपालका डायमन्ड स्पोन्सर विराट क्षितिज कलेजका प्रिन्सिपल सरलाई पनि म यस मञ्चमा निम्त्याउन चाहन्छु। साथै सामाजिक विकास मन्त्रालयबाट पाल्नुभएका गोपाल सरलाई पनि म यस मञ्चमा निम्त्याउन चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला। र अब सर्टिफिकेट ग्रहण गरिदिनु हुनका लागि हाम्रो यस CS50X नेपालका युनिभर्सिटी लिड साथै इम्प्लिमेन्टेसन पार्टनर एक्सेस नेपालका प्रेसिडेन्ट आदरणीय श्री महेश चौधरीज्यूलाई म यस मञ्चमा निम्त्याउन चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला। र यसै गरी यसै CS50X नेपालका अर्का युनिभर्सिटी लिड र इम्प्लिमेन्टेसन पार्टनर एक्सेसका एडभाइजर आदरणीय श्री सुदीप पराजुलीज्यूलाई पनि म यस मञ्चमा निम्त्याउन चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हस्।
ल, आजको यो CS50X Nepal यो कार्यक्रमको यो पृष्ठभूमिबाट यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ।
हेलो मेयर सर, एकछिन, एकैछिन, हामीले उपमहानगरपालिका एउटा सानो इनोभेसन पनि गिफ्ट दिने कोसिस गरेका छौँ। म थोरै ब्याक स्टोरी भन्नुपर्दा हाम्रै यसै क्याम्पसबाट ग्रेजुएट हुनुभएका मेकानिकल इन्जिनियर दाईहरूले एउटा इनोभेटिभ कम्पनी आराटेक भनेर सुरुवात गर्नुभएको छ, जुन चाहिँ हलगडामा अवस्थित छ। त्यसमा चाहिँ 3D डिजाइन्सहरू उहाँहरूले क्युरेट गर्नुहुन्छ होइन। त्यसको नमुनाहरू यहीँ अगाडि रहेको छ र आराटेक हाम्रो one of the major sponsor पनि रहेको कुरा म जानकारी गराउन चाहन्छु। आराटेकद्वारा निर्मित र हाम्रो यस कमिटीद्वारा उपमहानगरपालिकाले एउटा सानो भेटस्वरूप हामीले एउटा मायाको चिनो बनाएका छौँ। मायाको चिनो वितरण गर्नको लागि चाहिँ म यस क्याम्पसका क्याम्पस प्रमुख आदरणीय श्री काजीराम कार्कीज्यूलाई साथै युनिभर्सिटी लिड महेश चौधरीज्यूलाई यस मञ्चमा निम्त्याउन चाहन्छु। कृपया सम्पूर्णले जोरदार ताली बजाइदिनु होला। साथै एउटा सर्टिफिकेट पनि रहेको छ। यसै गरी हाम्रो इनोभेसन तथा इन्जिनियरिङलाई थप प्रोत्साहन गर्दै जानुहोला। इकोनोमिकली मात्र भन्दिनँ, यसै गरी यहाँ आएर पनि विभिन्न शब्दहरूले थप उजागर गरिदिनुहुन्छ भन्ने म हार्दिक अनुरोध गर्न चाहेँ। साथै सम्पूर्णले पुनः जोरदार ताली बजाइदिनु होला। हस् हस्।
ल दर्शकवृन्द, यो CS50X नेपालको यो कार्यक्रमबाट नगर प्रमुख मेयर हर्क साम्पाङ सम्बोधन गरेर यहाँबाट बाहिरिसक्नु भएको छ। अब भने चाहिँ हामी सिधै नगरपालिकातर्फ जानेछौँ।
आजको यस इभेन्ट साथै यो 5 हप्ते लामो क्लास